देउसे डाँडा अन्तर्गत जनकल्याण समाजका सम्पूर्ण सदस्यहरू साथै यो जति पनि भेला हुनुभएको छ सबै सबैलाई मेरो तर्फबाट अभिनन्दन। आज यो उहाँहरूको समाज स्थापना भएको 31 वर्ष बितिसकेछ र जसले यो समाज खडा गर्नुमा यहाँको बुजुर्गहरूले जुन चाहिँ एउटा जमर्को कस्नुभयो त्यसलाई बुजुर्गहरूलाई कतिजना यहाँनिर बितेर जानुभयो, हाम्रो समक्षमा हुनुहुन्न। उहाँहरूसँग सायद मेरो राम्रैसँग जान पहिचान चिनाजाना थियो र उहाँहरूको आत्माले सर्वप्रथम शान्ति पाओस् भन्ने म चाहन्छु। र यो सायद मैले देख्दाखेरि यो जनकल्याण समाज 3 पुस्ता बितिसक्यो होला। प्रत्येक समाजको प्रत्येक व्यक्तिहरूसँग मैले जोगाजोग गर्दै आएँ र आजको समयमा 105 घरलाई समेटेर राख्नु भनेको एउटा ठुलो कुरो हो। र आज समाजहरू म देख्छु, तर प्रत्येक समाजहरूतिर कतिवटा जग्गातिर मलाई बोलाउँछ, म जान्छु। 10 घर, 15 घर, 20 घर, 25 घर भन्छ, तर 105 घर भएको यो चाहिँ मिरिकमा सायद रेकर्ड होला। र म चाहन्छु यो समाजले आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो घरलाई जसरी विकसित गरेर लगेको छ, यसको निम्ति जबसम्म म मिरिक नगरपालिकामा बसेको हुन्छु तबसम्म म पूर्ण रूपले सहयोग गर्नेछु भन्ने तपाईँहरूलाई वचन दिन चाहन्छु। र आगामी आउने दिनमा यस समाजले अघि यहाँनिर हाम्रो सचिव महोदयले भन्नुहुँदै थियो कतिवटा सामाजिक कामहरू गरेर जान्छौँ, हामीहरू गर्दैछौँ र गर्नुपर्छ, यो समाजले गर्नुपर्छ र यसलाई यथावत राखिदिने। र यो समाजले एउटा मिरिकमा मैले भने एउटा 105 घरलाई समेटेर राख्नु भनेको एउटा इतिहास कायम गर्नु हो। र आजको समयमा यो 105 घर समेटेर राख्नु समाजको सायद प्रेसिडेन्ट सेक्रेटरीलाई पनि साह्रै परेर जान्छ। र पनि मेरो तर्फबाट सम्पूर्ण समाजलाई, जनकल्याण समाजलाई मेरो तर्फबाट शुभकामना र शुभेच्छा दिँदै मेरो वक्तव्यलाई यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।